राष्ट्रपति रामचन्द्र पौडेललाई हृदयघात, गंगलाल हृदयरोग केन्द्रमा उपचार जारी। बालुवाटारमा बैठक, असहमतिलाई अन्त्य गरेर बजेट पारित गर्ने सहमति। नेपाली काङ्ग्रेसको सरकार बन्ने सम्भावना छ। सभापतिले फेरि प्रधानमन्त्री बन्ने आश नगरी नयाँ पुस्तालाई प्रधानमन्त्री बनाउनु पर्ने गगन कुमार थापाको भनाई। सरकारी होस् कि निजी विद्यालयमा तालाबन्दी हुन दिँदैनौ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी। काठमाडौँ महानगरपालिकाले तोड्यो दुईवटा स्कुलमा लगाइएको ताला। 40 किलोमिटर पर कोकाहाको पानी धरानमा झारेपछि मेयर हर्क साम्पाङ रोए। नेपाल एयरलाइन्सको विमान पहिलो पटक मलेसियाबाट सिधै भैरवा गर्यो अवतरण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नर्भिक अस्पतालमा 1.5 घण्टा लगाएर भयो स्वास्थ्य परीक्षण। पशुपतिका सदस्य सचिवले भने जलहरीको सुन हराएको रहेछ भने मलाई फाँसी दिए हुन्छ भन्दै रोए डाँको छोडी। भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडका तर्फबाट बहस सुरु। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई चोख्याउन अदालतमा 34 जना वकिलको बहस। प्रतिरक्षामा वकिलको तर्क, अभियोग पत्र नै गलत छ, बालकृष्ण खाँडलाई नियतवश फसाउन खोजियो। 34 अङ्कले बढ्यो सेयर बजार, 4 अर्ब माथिको कारोबार। गठबन्धनको दबावले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा, असन्तुष्टि समेट्न अर्थमन्त्रीलाई निर्देशन। वेट एन्ड सीमा माधव कुमार नेपाल र उपेन्द्र यादव। नागरिकता विधेयक प्रमाणीकरण विरुद्धको रिट हेर्न नभ्याइनेमा खुकुरी प्रहार गरी भाइले गरे दाईको हत्या। शरणार्थी प्रकरणमा केपी शर्मा ओलीका स्वकीय सचिव विरुद्ध मुद्दा किन चलेन भन्दै निकै ठुलो आवाज। प्रतिवादीकै वकिलले ठगी स्वीकार गरे ठूला अभियुक्तहरूलाई थुन्नुपर्ने माग। उपेन्द्र यादव र माधव कुमार नेपाल नयाँ ढङ्गले गए सरकार ढाल्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। देउबा कोइराला नजिकै देउबाकै सहयोगमा सभापति बन्ने दाउमा शेखर कोइराला, आत्मीय गगन कुमार थापा र उपचारका लागि देउबा सिङ्गापुर जाँदै स्वास्थ्यमा के छ समस्या यसबारे सम्पूर्ण जानकारी। अझै रोकिएन गेटा आन्दोलन, प्रदेश प्रमुखको कार्यालय अगाडि कालोपट्टि बाँधेर धरना। साउदी अरबको दमाममा सञ्चालन भएको शिविरबाटै झन्डै 800 नेपाली श्रमिकहरूले गराए राहदानी नवीकरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेललाई शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना गरिएको छ। मुटुमा निकै ठूलो समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई मंगलबार गंगालाल अस्पतालमा भर्ना गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेल शनिबार पनि गंगालालमा स्वास्थ्य परीक्षणका लागि गएका थिए। अस्पताल भर्ना भएका राष्ट्रपतिको विषयमा उनको सचिवालयले भने औपचारिक रूपमा कुनै जानकारी नगराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता अस्पताल स्रोतका अनुसार राष्ट्रपतिको मुटुमा समस्या देखिएको छ। मुटुमा समस्या देखिएपछि उनलाई उपचारका लागि गंगालाल हृदय रोग केन्द्र बाँसबारी लगिएको थियो। 2 दिन अघि पनि राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि उक्त केन्द्र पुगेका थिए। मंगलबार थप जाँच गर्दा हृदयघात देखिएपछि एनजिओ प्लेस्ट गरेर मुटुको भल्भ रक्तनली खोलिएको स्रोतको भनाइरहेको छ। अनि उनी अहिले पनि उनको केन्द्रमै उपचार जारी रहेको बताइएको छ। यसैबीच राष्ट्रपति कार्यालय स्रोतले पनि पौडेलको मुटुमा समस्या पाएपछि अहिले अब्जर्भेसनमा राखेर उपचार भइरहेको पुष्टि गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई मंगलबार बिहान 7 बजे अस्पताल लगिएको उनको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। राष्ट्रपतिलाई केन्द्रको VIP cabin चिकित्सकको निगरानीमा राखेर उपचार जारी रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थापाथली स्थित नर्भिक इन्टरनेसनल हस्पिटलमा पूर्ण स्वास्थ्य परीक्षण गरिएको छ। प्रधानमन्त्री दाहालको सोमबार नर्भिकमा पूर्ण स्वास्थ्य परीक्षण गरिएको हो। स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री दाहाल सोमबार दिउँसो 3:40 थापाथली स्थित नर्भिक अस्पताल पुगेका थिए। करिब 1.5 घण्टा समय लगाएर उनको सम्पूर्ण स्वास्थ्य परीक्षण गरिएको नर्भिक अस्पतालले मंगलबार जारी गरेको विज्ञप्तिमा जानकारी दिएको छ। परीक्षणका क्रममा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य देखिएको नर्विक इन्टरनेसनल हस्पिटलका प्रवक्ता सोमनाथ बस्तलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपचारको लागि शेरबहादुर देउबा सिङ्गापुर जाने जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले पछिल्लो एक दशकमा सिङ्गापुरमा मात्र नियमित उपचार गराउँदै आएका छन्। आज मंगलबार राति 11 बजे देउबा फलोअपका लागि सिङ्गापुर जान लागेको उनको सचिवालयले जानकारी दिएको छ। देउबाका प्रमुख स्वकीय सचिव भानु देउबाका अनुसार दुई दुई वर्षमा फलोअपमा जानुपर्ने थियो। 2078 असारमा देउबा प्रधानमन्त्री बनेपछि व्यस्तताका कारण फलोअपका लागि सिङ्गापुर जाने परिस्थिति नबनेको उनले बताएका छन्। भानुका अनुसार पार्टीको 14औं महाधिवेशन र स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका कारण फलोअप रोकिएको थियो। देउबाले 2070 यता सिङ्गापुरको माउन्ट एलिजाबेथ हस्पिटलमा उपचार गराउँदै आएको देखिएको छ। करिब 1.5 दशक अघि वीर अस्पताल र टिचिङमा धेरै उपचार गराउनुभयो। टिचिङमा मधु घिमिरेले हेर्नु भएको थियो, भानुले भनेका छन्। रोग नै पत्ता लागेन, पछि सिङ्गापुरमा उपचार गराउँदा पेटमा समस्या देखिएको थियो। पेटको समस्याको लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिङ्गापुर जान लागेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धन दलहरूबीच असहमति अन्त्य गरेर बजेट पारित गर्ने निर्णय भएको छ। मंगलबार प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले यस्तो निर्णय गरेको छ। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार यसमा सबै दलहरू सहमत भएका छन्। यसअघि एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले बजेट पारित हुन नदिने बताएका थिए र सरकार नै ढाल्ने चेतावनी दिएका थिए। उनीहरूले बजेट प्रधानमन्त्री, अर्थमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको क्षेत्रको केन्द्रित भएको उल्लेख गर्दै उनीहरूले विरोध समेत जनाएका थिए। अन्ततः अब बालुवाटारको बैठकमा असहमतिलाई अन्त्य गरेर बजेट पारित गर्ने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सभापति शेरबहादुर देउबाले पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका छन्। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले पुस्तान्तरणका लागि सभापति शेरबहादुर देउबाले नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसको सरकार बन्ने सम्भावना छ। उनले भने सभापति देउबाले फेरि प्रधानमन्त्री बन्ने आशा गर्नु नहुने बताएका छन्। यही गठबन्धनमा काङ्ग्रेस नेतृत्वमा सरकार समेत बन्ने पक्का भएकाले सभापतिले अब प्रधानमन्त्रीमा समेत दाबी गर्न नहुने बताएका छन्। महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीमा सभापति बाहेक अन्य जोसुकै भए पनि हुने उनले बताएका हुन्। उहाँ 5-5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। थापाले भने अब प्रधानमन्त्रीमा फेरि आश गर्नु हुँदैन, अरू जोसुकै बने पनि हुन्छ भनेर गगन कुमार थापाले बताएका छन्। नेपाली जनताले काङ्ग्रेसबाट नयाँ प्रधानमन्त्रीको खोजी गरेको समेत उनले बताएका छन्। सभापतिले नयाँ व्यक्तिलाई प्रधानमन्त्री र सभापति दुवै पद छोड्न मार्ग प्रस्तुत गर्नुपर्ने समेत उनको माग रहेको छ। काङ्ग्रेस नेतृत्वको सरकार बन्नुभन्दा अगाडि नै देउबाले मार्ग प्रस्तुत गर्नुपर्ने उनको भनाइरहेको हो। सभापतिले आफ्नो पार्टी र हितका लागि दुवै पद छोड्नु पर्ने उनले बताएका छन्। मैले कुनै रिसिबी लिएर भनिरहेको छैन, पार्टी हितका लागि भनेको हो। उनले भने नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व खोजिरहेको छ। यी कुरा लागू गर्न म लागि परिरहेको छु, अझै लाग्छु, परिवर्तन गर्नका लागि लागिरहेको छु। जोखिम उठाउने हो, फलका विषयमा चिन्ता गर्ने होइन। आज मेरो काम भनेको नेतृत्व र सरकारको नेतृत्व परिवर्तन गर्ने भएको गगन थापाले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरपालिकाको प्रमुख प्राथमिकता शिक्षा भएको बताएका छन्। महानगर क्षेत्रभित्रका विद्यालयको गुणस्तर सुधार्न निरन्तर अनुगमनमा लागेको बताउँदै मेयर बालेन्द्र शाहले पढ्ने ठाउँमा शैक्षिक सङ्गठनले ताला लगाएर शैक्षिक वातावरण बिगार्ने र सरकारी तथा निजी कुनै पनि विद्यालयमा राजनीतिक गर्ने वातावरणलाई महानगरपालिकाले अन्त्य गर्ने उनले बताएका छन्। काठमाडौँको एक विद्यालयमा लगाइएको ताला समेत काठमाडौँ महानगरपालिकाले टोलीले फुटाइदिएको छ। उनले भनेका छन्, हामी महानगरभरिका विद्यालयहरूको गुणस्तर सुधार गर्न निरन्तर लागि परिरहेका छौँ र महानगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने विद्यालयको अनुगमन र नियमन गर्ने हो। यदि कुनै विद्यालयले नियमनको पालना नगरे काठमाडौँ महानगरपालिकालाई उजुरी गर्ने हो। पढ्ने ठाउँमा ताला लगाएर एक अमुक दलको शैक्षिक सङ्गठनले अपराध गरेको छ। बालेनले भने चाहे यो विद्यालय सरकारी होस् वा निजी, हामी विद्यालयमा राजनीति गर्ने कुरा कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले हामीले महानगरपालिकाभित्रका विद्यालयमा लगाएको ताला फोरेर नियमित शैक्षिक कार्य क्रियाकलाप अगाडि बढाएका छौँ, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्म काठमाडौँका मेयर बालेन्द्र शाहको ठाडो निर्देशनमा 3वटा स्कुलका ताला उनले खोलेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाले तीनवटा स्कुलमा लगाइएको ताला खोलेपछि जताततै खुसियाली छाएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले गरेको यो साहसिक कदमलाई तपाईहरूले कसरी हेर्नु भएको छ? यसबारे सम्पूर्ण मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 40 किलोमिटर पर कोकाहाको पानी धरानमा झारेपछि हर्क साम्पाङ भावुक भएका छन्। दर्शक महानुभावहरू, 13 महिना अघि भएको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङको एउटै नारा थियो त्यति बेला, ककाकुल धरानवासीलाई पानी खुवाउने। उनले यो नारालाई बिस्तारै सार्थक बनाउँदै लगेका छन्। काङ्ग्रेस, एमाले र माओवादीबाट निर्वाचित वडाध्यक्षहरूसँग अझै राम्रो सम्बन्ध बनाउन नसकेका उनले श्रमदान अभियानबाटै 40 किलोमिटर पर स्थित बराह क्षेत्र नगरपालिका स्थित कोकाहा खोलाको पानी सोमबार राति धरानमा झार्न उनी सफल भएका छन्। दर्शकबिन, सोमबार राति 12 बजे कोकाहाको पानी धरान उपमहानगरपालिका 20 स्थित पकुवा खोलामा झर्दा मेयर आफै त्यहाँ पुगेका थिए। मेयर हर्क साम्पाङकै योजनामा बनेको साबुन उद्योग निर्माण स्थल नजिकैको पकुवा खोला स्थित बास आउट पोइन्टमा पनि पानी खसेको हो। मध्यराति कोकाहाको पानी बास आउन पोइन्टमा राखेसँगै मेयर हर्क साम्पाङ खुसीले रोएका थिए। कोकाहाको पानी धरानमा झारेपछि हर्ष विभेद भएर रोएका हर्क साम्पाङले त्यही पानीले नुहाएका थिए। आफूहरूलाई श्रमदानमा सघाउने सबैलाई मध्यराति पुगेका उनी रात दिन श्रमको मैदानमा रहेका थिए। दर्शकबिन, उनी कोकाहाको पानी धरानमा नझारी घर नफर्कने भन्दै आइतबारदेखि धरानको पटनलीमा सुतेका थिए। त्यसपछि सोमबार दिउँसो र रातिसम्म पाइपबाट हावा निकाल्ने काममा उनी सक्रिय रहेका थिए। दिनरातको यो मेहनतपछि कोकाहाको पानी राति 12 बजे धरानमा खसेको थियो। मेयर त्यसको आधा घण्टापछि पकुवा पुगेका थिए। कोकाहाको पानी खसेको देखेपछि उनी भावुक भएर रोएका थिए। त्यहाँ उनले आफूलाई विश्वास गरेर रात दिन साथ दिनेहरूलाई धन्यवाद पनि दिएका हुन्। मेयर हर्क साम्पाङसँगै उपमेयर इन्द्र विक्रम बेघा पनि साथमा थिए। उनले पनि धरानले इतिहास बनाउन सफल भएको बताएका छन्। कोकाहा खोलाको पानी बराह क्षेत्रको 40 किलोमिटर छिचोलेर धरान बीच स्थित हात्तीसारमा झारिँदैछ। उनले भनेका थिए, कोकाहाको पानी धरान ल्याउन करिब 4 करोड रुपियाँ पाइप र अन्य जिन्सी सामानमा सहयोग जुटेको थियो। यसबीचमा सामान्य नगरेको भन्दै दलका नेता, कार्यकर्ता, वडाध्यक्षहरूले आलोचना गरिरहेका छन्, तर उनले श्रमदान अभियान चलाएरै धरानमा पानी ल्याउन सफल भएका छन्। दर्शकबिन, यसैबीच यता भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 13 महिनापछि नेपाल वायु सेवा निगमले व्यावसायिक उडान सुरु गरेको छ। आज मंगलबार बिहान 9:45 निगमको जहाज 158 सिट क्षमताको न्यारो बढी जहाज मलेसियाको राजधानी क्वालालम्पुरबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। मलेसियाबाट 90 जना यात्रु बोकेर आएको राष्ट्रिय ध्वजवाहक जहाज भैरवा स्थित विमानस्थलमा 31 जना यात्रु ओह्रालेर काठमाडौँ गएको थियो। पर्यटन मन्त्री सुदन किराँती र राज्य मन्त्री सुशीला सिरपालीले विमानस्थलमा यात्रुलाई स्वागत गरेका थिए। मन्त्री किराँतीले यसको निरन्तरता चुनौतीपूर्ण भएको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विशेष निर्देशनमा व्यावसायिक उडान सुरु भएकोले यसको नियमितताका लागि सरकारी तथा निजी क्षेत्र सबै लाग्नुपर्ने उनको भनाइरहेको छ। नेपाल एयरलाइन्सलाई आगामी दिनमा स्थायित्व, प्रभावकारी सञ्चालन र बजारीकरणका लागि प्रचार प्रसारमा जोड दिन पनि उनले निर्देशन दिएका छन्। बुद्ध सर्किटकै बजारीकरणका लागि यो विमानस्थल निर्माण गरिएको हो। भैरवाबाट पनि जहाज उडाउन सकिन्छ भन्ने विश्वास दिलाउनु पर्दछ उनले बताएका छन्। उनले भने यसमा विमानस्थलबाट दिल्ली लगायत अन्य गन्तव्यमा पनि उडान गर्ने प्रयास जारी गर्ने बताएका छन्। निगमलाई पूर्ण व्यावसायिक रूपमा सञ्चालन गर्न र दुर्गमका जनतालाई समेत सेवा प्रदान गर्न नयाँ जहाज किन्नुपर्ने आवश्यकता रहेको मन्त्री किराँतीले बताएका छन्। निगमलाई व्यावसायिक रूपमा सञ्चालन गर्न र दुर्गमका जनतालाई समेत सेवा प्रदान गर्न नयाँ जहाज किन्नु परेको आवश्यकता रहे तापनि निकै बाधा र अडचन भएको समेत मन्त्री किराँतीले बताएका छन्। दर्शकबिन, यसैबीच यता पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 केजी सुन नहराएको दावी गरेको छ। मंगलबार संघीय सांसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा सामान्य समितिको बैठकमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सो स्पष्टीकरण दिएका छन्। उनले सो जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको समेत बताएका छन्। आफूले पटक पटक सो जलहरीको सुन तौल लिन गरेको आग्रहलाई व्यवस्था गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापाले आँसु झारेका थिए। आफ्ना दुई सन्तान रहेका र उनीहरूको भविष्य समेत अन्धकार हुने गरी आफूलाई सुन चोरीको आरोप लगाइएको दुखेसो पोख्दै उनले राज्यको नीति यही हो भनी समेत प्रश्न गरेका थिए। सदस्य सचिव थापाले आफूलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने पनि बताएका छन्। उनले यो केसमा आफूले न्याय नपाए आत्महत्याको बाटो रोज्नुपर्ने अवस्था आएको हो र भनी सांसदहरूसँग जिज्ञासा समेत राखेका छन्। उनले भने, यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदै हुन्छ। उनले भने, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भएको छ। मेरो दुईजना सन्तान छन्। गहभरि आँसु पार्दै उनले भने, अन्यथा नलिनु होला, म कमजोर होइन तर राज्यले कमजोर बनायो नि त, उनले बताएका छन्। आयोगले छानबिन गर्न नपर्ने पटक पटक हामीलाई मुद्दा चलाउँछु भनेको छ, जोखेर मुद्दा चलाउन न, यो च्यालेन्ज हो, पुगेन भने फाँसी देऊ, उनले बताएका छन्। उनले भने, तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन सुनचोर भनेर निकालिदिनुहुन्छ। मेरा दुईवटा बच्चा छन्, मेरा बच्चाको भविष्य अन्धकार बनाइदिने राज्यको यही नीति हो भन्दै उनले प्रश्न गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केही दिन पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि सुन चोरेको आरोप लागेको थियो। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौं रकम असुल गरेको भएको घटनामा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट आजदेखि काठमाडौँ जिल्ला अदालतमा बहस सुरु भएको छ। उनका पक्षबाट बहस गर्न 34 जना वकिलले नाम टिपाएका छन्। जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा थुनछेक बहस भइरहेको हो। अझै केही आरोपीका तर्फबाट थुनछेक बहस बाँकी रहेकाले त्यसपछि मात्रै थुनछेक बहस आदेश आउने अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। उनका अनुसार वकिलहरूले समय लम्ब्याएमा अझै केही दिन बहस हुने देखिएको छ। यसअघि 12 जनाका तर्फबाट थुनछेक बहस सकिएको छ। अझै 5 जनाका तर्फबाट वकिलहरूले बहस गर्न बाँकी रहेको छ। अब आरोपी टेकनाथ रिजाल, आङटाबा शेर्पा, लक्ष्मी महार्जन, शमशेर मिया र हरिभक्त महार्जनको बहस बाँकी रहेको जनाइएको छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सोही घटनामा मुछिएर निलम्बनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत 18 जनालाई पक्राउ गरी हिरासतमा राखेको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई चोखाउनका लागि अदालतमा 34 वकिलको बहस रहेको छ। प्रतिरक्षामा वकिलले तर्क गर्दै अभियोग पत्र नै गलत छ, बालकृष्ण खाँडलाई नियतवश फसाउन खोजिएको भन्दै उनले यस्तो बताएका छन्। भुटानी शरणार्थी प्रकरणलाई तेस्रो देशमा पुनर्वासका लागि तयार पारिएको प्रतिवेदन फेरबदल सहितका आरोप खेपिरहेका उनको पक्षमा मंगलबार अभिवक्ता पङ्कजनाथ कर्णले बहस गरेका छन्।